मैले मेरो 2000 USD को ब्रोकर एकाउन्टमा 900 USD profit गरेको छु। तपाईँले अहिले स्क्रिन देख्न सक्नुहुन्छ। म यो ट्रेडहरू कुन कुन लिएँ, कता कता लिएँ, के थियो यसको बिहाइन्ड the reason मैले ट्रेड लिनुको र मैले यो महिना यति एचिभ गरेँ, त्यो म यो भिडियोमा तपाईँहरूलाई एभ्री डिटेल बुझाउन गइरहेको छु। तर भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई म एकदमै राम्रो अफर अहिले जुन चलिरहेको छ फाइभर्समा त्यो भन्न चाहन्छु। तपाईँहरूले अहिले 100 के को एकाउन्ट मात्र $149 मा तपाईँले किन्न सक्नुहुन्छ। यदि तपाईँहरू कुनै पनि पर्फर्म च्यालेन्ज किन्ने सोच्दै हुनुहुन्छ भने तपाईँहरूले मुनि डिस्क्रिप्सनमा लिङ्क छ फाइभर्सको, होइन, मैले फाइभर्स भनेर एउटा सेक्सन राखेको छु, तपाईँले त्यहाँ क्लिक गरेर यो च्यालेन्ज किन्न सक्नुहुन्छ। अहिले एकदमै राम्रो अफर चलिरहेको छ। 100 के को एकाउन्ट मात्र $149 मा तपाईँले पाइराख्नु भएको छ। त्यही भएर यो अपर्च्युनिटी तपाईँहरू यदि ग्र्याब गर्न सक्नुहुन्छ भने गर्नुहोला। अब यहाँनिर तपाईँहरूलाई म पालैपिलो सबै ट्रेडहरू देखाउँछु। टोटल तपाईँहरूले ट्रेडहरू हेर्नुहुन्छ भने मैले कतिवटा लिएको छु भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15 अनि यो 16, 16वटा मैले ट्रेड लिएको छु। 16वटा ट्रेडमा विन कतिवटा भएको छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठ, नौवटा है। अब यो हामीले हिसाब गर्ने हो भने नौवटा डिभाइडेड बाई 16 गर्दा 56% चाहिँ के छ त विन रेट छ। अब तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ प्रत्येक मन्थ यस्तो हुन्छ भन्ने हुँदैन, होइन। यो मन्थ एकदम राम्रो भयो, त्यही भएर मैले चाहिँ जम्मै मेरो एकाउन्ट कति हो भने तपाईँले यहीँ पनि देख्न सक्नुहुन्छ। यहाँनिर है मैले 2000बाट सुरु गरेको थिएँ, होइन, मैले 2000बाट सुरु गरेको थिएँ। अहिले ब्यालेन्स कति छ, 2850 छ। तर यदि मैले यहाँ थिचेर लास्ट मन्थ गर्ने हो भने चाहिँ लास्ट मन्थमा चाहिँ मेरो $954 भएको छ। त्यही भएर तपाईँहरूलाई म यी सबै ट्रेडहरू ब्रेकडाउन गरेर देखाउँछु, इच एन्ड एभ्री ट्रेडहरू। अब यहाँनिर मैले लगभग 16-17वटा ट्रेड लिएको छु। सबै ट्रेड देखाउन अहिले यहाँ पोसिबल छैन, तर तपाईँहरूलाई मैले लिएका ट्रेडहरूको एक दुईवटा तपाईँलाई म इक्जाम्पल दिन्छु। जस्तै एउटा ट्रेड मैले यहाँ लिएको छु, एउटा यहाँ लिएको छु, होइन, जुन चाहिँ ब्रेक इभन भयो। त्यसपछि मलाई याद भएको ट्रेडहरू तपाईँलाई म देखाउँदै जान्छु है। त्यसपछि एउटा यो यहाँ पनि एउटा ट्रेड बन्न सक्थ्यो, तर मैले यहाँनिर यो के थियो भने एनएफपी सेनएफपी के थियो होला। त्यसपछि अर्को विन ट्रेड यहाँनिर, होइन, त्यसपछि फेरि यहाँनिर। अब यहाँनिर किन ट्रेडले तपाईँहरूलाई म देखाउँछु। 4 आवरमा सुरुमा हामीले जहिले पनि 4 आवरमा एनालाइसिस गर्छौँ, होइन, र एनालाइसिस गर्दा तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने हामी यहाँनिर किन ट्रेड लियौँ भने यहाँ एउटा फेयर भ्यालु ग्यापमा प्राइस आएको थियो, होइन। र अब हामी यहाँ बेरिस थियौँ। किन बेरिस थियौँ भने रिसेन्टली के थियो त भन्दाखेरि मार्केट स्ट्रक्चर हेर्नु भने यो ब्रेक गरेको छ, त्यसपछि कुनै हाई ब्रेक गरेको छैन। इभेन्चुअली के भएको छ त भन्दा यो फेयर भ्यालु ग्यापमा आयो, त्यसपछि मार्केट हेर्न सक्नुहुन्छ तपाईँले 4 आवरमा यहाँनिर टच गर्यो, त्यसपछि हामीले मार्केट स्ट्रक्चर सिफ्ट हेऱ्यौँ 15 मिनटमा है। अब सबै कुरो त्यही नै हो, एमएसएस मैले देखाएको छु मार्केट स्ट्रक्चर सिफ्ट, तपाईँहरूलाई मैले बारम्बार देखाउनु पर्छ जस्तो लाग्दैन, तपाईँले विकली भिडियोहरू हेर्न सक्नुहुन्छ, मैले एनालाइसिस गरेको त्यसमा मैले भनेको छु। त्यसपछि अर्को ट्रेड मैले यहाँ लिएको थिएँ, किन लिएँ भन्दाखेरि के छ त बायस बेरिस नै छ नि त स्टिल, र यहाँनिर फेयर भ्यालु ग्याप थियो, प्राइस हेर्न सक्नुहुन्छ यहाँ आयो, विक गर्यो र मैले यहाँ ट्रेड लिएको थिएँ। तर के भयो भने यो ब्रेक इभन भइदियो, ब्रेक इभन भइदियो, होइन, किनकि प्राइस माथि गयो, जुन बेला चाहिँ स्ट्रक्चर मुनि ब्रेक गर्यो यो क्लोज गरिदियो, अनि मैले मेरो ब्रेक इभनमा सारेको थिएँ त प्राइस माथि गयो, यो एउटा ब्रेक इभन भयो है। त्यसपछि अर्को ट्रेड मैले भने जस्तै यहाँनिर लिएको छु मैले। अब यहाँनिर किन लिएँ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भने यो अहिले अर्डर फ्लो हेर्ने हो भने के छ त भन्दाखेरि मार्केटले स्ट्रक्चर ब्रेक गर्यो यहाँनिर, होइन, यहाँनिर स्ट्रक्चर ब्रेक गर्यो, ब्रेक गर्नुभन्दा अगाडि यो फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर आयो र यहाँनिर चाहिँ मैले किन ट्रेड लिएँ भने त्यो बेलाको एसियन सेसन लिएको कारणले है त। यो ट्रेड चाहिँ म तपाईँलाई 15 मिनट देखाउँछु मैले किन लिएँ भनेर। यो ट्रेड हो है, अगाडि मैले त देखाइहालेँ अर्डर फ्लो के त बेरिस थियो, एउटा क्लोज गरिदियो। अब यहाँनिर ट्रेड लिनको लागि हामीले एसियन सेसन पनि लिन सक्छु भनेर तपाईँले भनेको थिएन। एसियन सेसन यहाँनिर लिएको थियो जब यसले सबै यहाँको जुन हाईहरूलाई यहाँ ब्रेक गरिदियो, ब्रेक गरिदिएपछि मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर भयो, तपाईँले देख्न सकिहाल्नुहुन्छ। त्यसपछि अनि एउटा फेयर भ्यालु ग्यापमा हामीले यहाँ इन्टर गरेको हो अनि 1:2 टार्गेट हामीले गरेको हौँ। त्यसपछि नेक्स्ट यहाँनिर यो पनि अघि अब हामीले 4 आवरमा हेर्ने हो भने प्रष्ट देख्न सक्छौँ के छ त भन्दा यो एउटा फेयर भ्यालु ग्यापमा आएको छ है यहाँनिर, र फेयर भ्यालु ग्यापमा आएपछि त के छ त हाम्रो कुरो हामी हेर्छौँ market structure shift, market structure shift यो मुनि क्लोज हुँदा भयो। अब युएसडी सिएचएफमा हेर्ने हो भने युएसडी सिएचएफमा चाहिँ कहाँ कहाँ छ भने इन्ट्री एउटा यहाँनिर हिजो हामीले बाई लियौँ, त्यसपछि यहाँ पनि बाई लियौँ, त्यसपछि बाई हामीले कता लिएको थियौँ भने एउटा यहाँ पनि हामीले बाई लियौँ। पालैपिलो तपाईँहरूलाई मैले देखाउने हो भने त्यहाँ किन लिएँ भनेर सुरुमा हामी अर्डर फ्लो हेरौँ। यहाँनिर मैले ट्रेड लिएको थिएँ तपाईँलाई भने मैले, होइन। त्यसपछि के छ भने हामीले हेर्न सक्छौँ यो सरासर के छ त हाम्रो यो मार्केट बुलिस छ, होइन, यसको माथि क्यान्डलहरू क्लोज भइदिएको छ। त्यसपछि एउटा यहाँ फेयर भ्यालु ग्याप हामीले देख्न सक्छौँ। यो फेयर भ्यालु ग्यापमा प्राइस आयो, त्यसपछि मार्केट यहाँ ट्याप इन भयो, त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई दियो अनि हामीले इन्टर गरेको हौँ। त्यसपछि नेक्स्ट ट्रेड यहाँनिर छ, यो पनि सिम्पल छ। मार्केटले रिसेन्टली एउटा स्ट्रक्चर ब्रेक गरेको छ, मार्केट बुलिस छ। त्यसपछि एउटा फेयर भ्यालु ग्याप छ, यहाँ फेयर भ्यालु ग्यापमा आयो, त्यसपछि हामी यहाँ मार्केट स्ट्रक्चर सिफ्ट भएपछि इन्टर गरेको हौँ। त्यसपछि अर्को फेयर भ्यालु ग्याप यहाँनिर छ र फेयर भ्यालु ग्याप यहाँनिर आएर इन्टर गऱ्यौँ। त्यसरी सिम्पल केही पनि छैन। मैले सुरुदेखि जुन तरिकाले ट्रेड गर्दैछु तपाईँहरूलाई म त्यही देखाइदिएको छु। त्यसरी सिम्पल छ कुराहरू। यदि तपाईँहरूले कुनै रुल्सलाई मजाले फलो गर्नुहुन्छ भने तपाईँको रिजल्ट देखिन्छ। त्यही भएर कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो, डिसिप्लिन भएर फलो गर्नु पऱ्यो। र अर्को एकदमै तपाईँहरूलाई म एउटा इम्पोर्टेन्ट कुरो भन्न गइरहेको छु। मैले अहिले भिडियो हाल्न थालेको धेरै भइसक्यो, तर स्टिल पनि मान्छेहरू डिपोजिट कसरी गर्ने, विथड्र कसरी गर्ने, पिटिपी कसरी गर्ने भनेर यस्ता कुरोहरू अझै पनि सोच्दै हुनुहुन्छ। त्यही भएर त्यो मान्छेहरू जुन जुन मान्छेहरू चाहिँ अझै पनि कन्फ्युजन छ उहाँहरूको लागि भनेर फेरि म त्यही एउटै भिडियो त्यही टपिकमा बनाएको बनाइ बनाएको बनाइ गर्न म सक्दिनँ। त्यही भएर मैले के डिसिजन लिएको छु भने यदि तपाईँहरू रियल ट्रेडर हो, यानि कि तपाईँहरू साँच्चीकै ट्रेड गर्नुहुन्छ, डेमो होइन है, सिक्नेहरूलाई त तपाईँ सिक्नुहोस्, तर यदि तपाईँ रियल ट्रेडर हो, रियल मनी ट्रेड गर्नुहुन्छ भने म एउटा रियल ट्रेडरहरू ट्रेड गर्ने एउटा ग्रुप बनाउँदैछु। अब सबैलाई हाल्ने हो भने फेरि टक्सिक मान्छेहरू पनि आउँछन् होइन। त्यही भएर मैले चाहिँ के लिएको छु भने एउटा रिक्वायरमेन्ट के छ भने तपाईँहरूले चाहिँ यदि मेरो लिङ्कबाट ब्रोकर खाता खोल्नु भएको छ भने म तपाईँहरूलाई त्यो ग्रुपमा एड गर्छु र तपाईँहरूको के के प्रब्लम छ, जस्तै डिपोजिट गर्ने, विथड्र गर्ने आएको छैन भने चाहिँ म त्यहाँनिर चाहिँ तपाईँलाई पर्सनल्ली गाइड गर्न सक्छु। त्यही भएर यदि तपाईँहरूले मेरो लिङ्कबाट ब्रोकर खाता खोल्नु भएको छ र अहिले ट्रेड गरिरहनु भएको छ रियल मनी भने चाहिँ तपाईँले मलाई यो आइडीमा टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यो ग्रुपमा एड गर्छु र दिनै यस्तो एनालाइसिसका मेरो केही एनालाइसिस पनि त्यो ग्रुपमा म हाल्ने गर्छु र केही कुराहरू, केही अफरहरू आएको छ कुनै प्लेटफर्ममा, कुनै ब्रोकरमा भने त्यो कुरोहरू पनि म त्यो ग्रुपमा सेयर गर्छु। त्यही भएर सुरुमा त्यो ग्रुपमा जोइन गर्नको लागि चाहिँ तपाईँहरूले मलाई भन्नु पऱ्यो, मैले तपाईँकै लिङ्कबाट चाहिँ खोलेको छु, मलाई त्यो ग्रुपमा हालिदिनु भन्नुभयो भने म हालिदिन्छु। र त्यो ग्रुप भनेको चाहिँ प्योर सबै रियल मनी ट्रेड गर्नेलाई मात्रै हाल्ने मैले कोसिस गरेको छु। त्यही भएर तपाईँले खाता खोल्नुभयो भन्दैमा पनि तपाईँ त्यहाँ एड म गर्दिनँ। तपाईँले रियल ट्रेड गर्नुहुन्छ भनेर रिसेन्टली हिजोको अस्तिको ट्रेडहरू तपाईँको देखाउनुहुन्छ भने म तपाईँलाई त्यो ग्रुपमा एड गर्छु। यसो गर्दा के हुन्छ भने एउटा हाम्रो प्राइभेट कम्युनिटी बन्छ रियल ट्रेडरको र यसरी हामी सँगै ग्रो हुन सक्छौँ, एक्लै अर्कालाई हेल्प गर्ने पनि हुनसक्छ, किनकि रियल ट्रेडरलाई नै थाहा हुन्छ एउटा रियल ट्रेडरको प्रब्लम र रियल ट्रेडरले रियल ट्रेडरलाई हेल्प गर्छ भनेर चाहिँ म यो ग्रुप खोल्न गइरहेको छु। र त्यसको लागि मैले के सर्टन रिक्वायरमेन्ट राखेको छु। त्यो रिक्वायरमेन्ट राख्नुको कारण के हो भने यदि तपाईँहरूले मेरो लिङ्कबाट खोल्नु भएको छ भने चाहिँ तपाईँ मेरो एफिलिएट हुनुभयो र यदि तपाईँहरू मेरो एफिलिएट हुनुभयो भने चाहिँ म तपाईँहरूलाई एक्स्ट्रा हेल्प गर्न सक्छु, किनकि त्यो एफिलिएटको बारेमा मलाई धेरै डिटेल्सहरू पनि मलाई आएको हुन्छ र स्पेसिफिकली तपाईँले मेरो यो एकाउन्ट, यो नम्बरको एकाउन्टमा मलाई यो प्रब्लम आएको छ भन्नुहुन्छ भने चाहिँ मैले स्पेसिफिकली जुन तपाईँले ब्रोकरबाट अब एक्सएमबाट खोल्नुहुन्छ कि एक्नेसबाट खोल्नुहुन्छ होइन, लिङ्क मुनि डिस्क्रिप्सन छँदैछ, जुनैबाट पनि तपाईँले खोल्नुहुन्छ म त्यो ब्रोकरसँग डाइरेक्टली कन्ट्याक्ट गर्न सक्छु, किनकि एकजना म्यानेजर उनीहरूले राखेको हुन्छन् यो एकाउन्टको बारेमा, जस एउटा कस्टमर सपोर्ट स्पेसिफिकली एफिलिएट्सहरूको लागि एउटा राखेको हुन्छ। त्यही भएर उसँग चाहिँ मैले डाइरेक्टली वाट्सएपमा कन्ट्याक्ट गर्न सक्छु र यो नम्बरको मान्छेलाई यो प्रब्लम भएको छ भनेर चाहिँ मैले यसरी सेयर गर्न सक्छु। र मेन प्रब्लम मान्छेहरूको के छ भने त्यही हो, डिपोजिट गर्न सक्दैनन्, विथड्र गर्न सक्दैनन्, मतलब आउँदैन। अनि तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ, डिपोजिट गर्न सकिरहनु भएको छैन भने पनि भन्नु, म पर्सनली तपाईँलाई हेल्प गर्न सक्छु। तपाईँले यो टेलिग्रामको नम्बर मलाई, यो टेलिग्रामको आइडीमा मलाई कन्ट्याक्ट गर्नु, पर्सनल्ली तपाईँलाई हेल्प गर्छु। र अब कतिपयले के भन्छ, मेरो टेलिग्राम चलिरहेको छैन, आजकल पैसा माग्छ भन्नुहुन्छ। यदि तपाईँको टेलिग्रामले पैसा मागिरहेको छ भने तपाईँहरूले ओल्डर भर्जन हाल्नुपर्ने हुन्छ। 11.9.1 त्यस्तो समथिङ एउटा तपाईँले ओल्ड भर्जन हाल्नुभयो भने चाहिँ तपाईँको ओटिपी आउँछ, पैसा लिँदैन। त्यही भएर त्यो तरिका युज गरेर टेलिग्राम एकाउन्ट तपाईँले छैन भने बनाउनु र मलाई कन्ट्याक्ट गर्नु, म तपाईँहरूलाई त्यो ग्रुपमा हाल्छु। म सकेसम्म त्यो ग्रुपको मान्छे इन्क्रिज गर्न कोसिस गरिरहेको छु, किनकि जति धेरै ट्रेडर्स भयो त्यति राम्रो हो, एकले अर्कालाई हेल्प गर्नु त्यही नै राम्रो हो। र त्यो ग्रुपमा म स्ट्रिक्ट रुल्सहरू राख्छु। यदि कसैले कसैलाई नराम्रो भन्छ, केही टक्सिक व्यवहार देखाउँछ भने त्यसलाई म सिधै ग्रुपबाट निकाल्छु। अहिले हाम्रो एउटा पब्लिक ग्रुप छ, तर त्यो पब्लिक ग्रुप भनेको चाहिँ एज हामी सबैलाई इन्ट्री गर्न दिइरहेको छौँ। त्यहाँ भनेको पनि म हेल्पहरू गर्छु, एकले अर्कालाई हेल्प गर्न सक्नुहुन्छ। तर यो स्पेसिफिकली यो ग्रुप चाहिँ real trader, real money trade गर्ने, जसले दिने ट्रेड गर्छ उनीहरूको लागि मात्रै राखेको छु। त्यही भएर यो ग्रुप एकदम फ्रुटफुल हुनसक्छ।
त्यही भएर मलाई यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्रुफहरू तपाईँले छोड्न सक्नुहुन्छ। कतिपयले के गर्नुहुन्छ भने मेसेज गर्नुहुन्छ, हेलो भनेर छोड्नुहुन्छ। हेलो त नलेख्नु, एउटा प्याराग्राफ लेख्नु, म यो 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 प्रब्लम हो भनेर छोडिदिनु। हेलो भनेर लेख्नुहुन्छ र हेलो मैले फिर्ता गरेपछि म त भन्ने खालको होइन, म यो हो यो हो, यसरी ट्रेड गर्छु, मेरो यो एकाउन्ट हो, यो प्रब्लम भनेर लेख्नुभयो भने मलाई पनि त सजिलो हुन्छ। म पनि जतिखेरै खोलेर बसेको हुँदैन टेलिग्राम। त्यही भएर तपाईँले यदि एउटा राम्रो आफ्नो जे जे कुरा छ सबै एउटै मेसेज छोडिदिनु भएको छ भने मैले जुन बेला भ्याउँछु त्यो बेला पढेर तपाईँलाई हेल्प गर्न सक्छु। त्यही भएर त्यो कुरो चाहिँ हेरिदिनु होला। र यो भिडियोको लागि यति नै। र यो भिडियोमा मैले जति पनि तपाईँलाई देखाएँ अहिले यहाँनिर मेरो ट्रेड ब्रेकडाउन, यो पैसा म विथड्र गरेर अर्को एउटा भिडियो बनाउँछु। यदि मैले भिडियो बनाइनँ त्यो अलिकति अब प्रब्लम आउँछ भने म त्यो मनी कसरी विथड्र गरेँ भनेर त्यही ग्रुपमा म तपाईँलाई सेयर पनि गर्छु।